नमस्कार, बागमती समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौं आजका प्रमुख समाचारबाट। काठमाडौं १ बाट राष्ट्रिय स्वतन्त्र पार्टीले खोल्यो खाता, अन्य क्षेत्रको मत परिणाम आउने क्रम जारी। प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा पुराना दलका शीर्ष नेता नै पछाडि। रासोपाका रवि लामिछाने र बालेन शाहलाई भने जनताले दिलाए विश्वास। टुङ्गिएन स्याङ्जा, धनुषा र दोलखा विवाद, आयोगको निर्णय कुर्दै निर्वाचन अधिकृत। रुस र युक्रेन बीच 500 युद्धबन्दी आदान प्रदान गर्ने सहमति, रुसतर्फ फर्किएका सैनिकहरूलाई मानसिक परामर्श दिइँदै। र भारत आईसीसी टी20 विश्वकप 2026 को फाइनलमा उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग खेल्ने। बागमती समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले जितको खाता खोलेको छ। भर्खरै सम्पन्न मतगणनाको अन्तिम परिणाम अनुसार रासोपा उम्मेद्वार रन्जु न्यौपाने 15,455 मतसहित विजयी भएकी छिन्। 6,364 मतसहित नेपाली कंग्रेसका प्रबल थापा निकटतम प्रतिद्वन्द्वी मात्रै रहे। अघिल्ला दुई निर्वाचनमा जित झिनो मतान्तरले पराजित हुँदै आएका राप्रपाका रविन्द्र मिश्रले 3,972 मत मात्रै प्राप्त गरेका छन्। यस्तै एमालेका मोहनराज रेग्मीले 1,618 मत, नेपाली कम्युनिस्ट पार्टीको मेनुका भण्डारीले 345 मत, श्रम संस्कृति पार्टीका समीर लामा तामाङले 426 मत पाएका छन्। यस्तै जारी मतगणनामा काठमाडौं 8मा रासोपाका उम्मेद्वार विराज भक्त श्रेष्ठ 9,320 मतसहित अगाडि छन्। हालसम्म 14,210 मतगणना गरिएको छ। निर्वाचन अधिकृत सम्झना खनालका अनुसार दोस्रो स्थानमा रहेका नेकपाका सुमन सायमीले 1,234 मत पाएका छन्। उनीहरू बीचको मतान्तर 8,086 छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतपरिणाम आउने क्रम जारी रहेको छ। निर्वाचन अधिकृत तथा मुख्य निर्वाचन अधिकृतका कार्यालयबाट प्राप्त जानकारी अनुसार केही बेर अघिसम्म विभिन्न निर्वाचन क्षेत्रको प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। तीमध्ये 49 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले सुरुवाती अग्रता बनाएका छन्। नेपाली कंग्रेस 6, नेकपा एमालेका उम्मेद्वारले 6 स्थानमा अग्रता लिएका छन्। यस्तै नेकपाले 3 स्थानमा अग्रता लिएको छ। यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति 1 स्थानमा अगाडि रहेको छ। काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्रमा रासोपा उम्मेद्वारले अग्रता लिएका छन्। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासोपाका वरिष्ठ नेता बालेन शाहले भारी मतले पछाडि पारेका छन्। अन्य धेरै निर्वाचन क्षेत्रमा भने मतपेटिका संकलन तथा सर्वदलीय बैठकपछि मात्रै मतगणना सुरु हुने निर्वाचन कार्यालयहरूले जनाएका छन्। मतगणना जारी रहेकाले प्रारम्भिक मत परिणाम थप परिवर्तन हुन सक्ने सम्भावना छ। प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा शीर्ष नेताहरूमध्ये नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बाहेक अरू नेताहरू पछाडि देखिएका छन्। देशकै सबैभन्दा बढी चर्चामा रहेको झापा क्षेत्र नम्बर 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 1093 मतले पछि पारेका छन्। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 1415 मतसहित अग्रता लिएका छन्। उनको पछाडि नेकपा एमालेका लीलमणि गौतमले 431 मत प्राप्त गरेका छन्। यस्तै चितवन 2बाट रासोपाका सभापति रवि लामिछानेले 3265 मतसहित अग्रता बनाएका छन्।
नेकपा एमालेका जस्मिन घिमिरेले 1519 मत पाएका छन्। अर्को चर्चित निर्वाचन क्षेत्र भक्तपुर 2 मा एमालेका सचिव महेश बस्नेतलाई 1487 मतले पछाडि पार्दै रासोपाका राजीव खत्री 3006 मतले अघि छन्। नेपाली कंग्रेसका सभापति गगन थापाको निर्वाचन क्षेत्र सर्लाही 4 मा भने मतगणना जारी छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपालको रौतहट क्षेत्र नम्बर 1 र झलनाथ खनालको इलाम क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्रको मतगणना सुरु हुन बाँकी छ। स्याङ्जा, धनुषा र दोलखा जिल्लामा मतदानका क्रममा देखा परेको विवाद नटुङ्गिएकाले मतगणना सुरु हुन सकेको छैन। विवाद भएका क्षेत्रका निर्वाचन अधिकृतहरू निर्वाचन आयोगको निर्णय कुरेर बसेका छन्। निर्वाचन आयोगले तत्काल निर्णय दिने बताएको छ। दोलखाको मालुमा विवाद भएको थियो। विवादपछि मतदान स्थगित भएको थियो। पछि माइकिङ गरेर मतदानका लागि बोलाइएको थियो। यो क्षेत्रमा राजनैतिक दलहरूले समेत निर्वाचन आयोगले उचित निर्णय दिनुपर्ने बताइरहेका छन्। दोलखामा रासोपाबाट जगदीश खरेल, नेपाली कंग्रेसबाट अजय बाबु शिवाकोटी, नेकपा एमालेबाट पार्वत गुरुङ, नेपाली कम्युनिस्ट पार्टीबाट विशाल खड्का, राप्रपाबाट प्रवीण कुमार थोकर तामाङ लगायत उम्मेद्वार रहेका छन्। अबको पालो आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले शुक्रबारका निम्ति विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। अमेरिकी डलर एकको खरिद दर 146 रुपैयाँ 27 पैसा र बिक्री दर 146 रुपैयाँ 87 पैसा तोकिएको राष्ट्र बैंकले जनाएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 169 रुपैयाँ 80 पैसा र बिक्री दर 170 रुपैयाँ 50 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 195 रुपैयाँ 29 पैसा र बिक्री दर 196 रुपैयाँ 09 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 187 रुपैयाँ 48 पैसा र बिक्री दर 188 रुपैयाँ 25 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 103 रुपैयाँ 11 पैसा र बिक्री दर 103 रुपैयाँ 54 पैसा। क्यानेडियन डलर एकको खरिद दर 107 रुपैयाँ 25 पैसा र बिक्री दर 107 रुपैयाँ 69 पैसा। सिंगापुर डलर एकको खरिद दर 114 रुपैयाँ 56 पैसा र बिक्री दर 115 रुपैयाँ 03 पैसा तोकिएको छ। थाई भाट एकको खरिद दर 4 रुपैयाँ 63 पैसा र बिक्री दर 4 रुपैयाँ 65 पैसा। युएई दिराम एकको खरिद दर 39 रुपैयाँ 83 पैसा र बिक्री दर 39 रुपैयाँ 99 पैसा। मलेसियन रिङ्गेटको एकको खरिद दर 37 रुपैयाँ 10 पैसा र बिक्री दर 37 रुपैयाँ 25 पैसा। साउथ कोरियन वन 100को खरिद दर 09 रुपैयाँ 94 पैसा र बिक्री दर 09 रुपैयाँ 98 पैसा। स्वीडिस क्रोनर एकको खरिद दर 15 रुपैयाँ 90 पैसा र बिक्री दर 15 रुपैयाँ 96 पैसा र डेनिस क्रोनर एकको खरिद दर 22 रुपैयाँ 73 पैसा र बिक्री दर 22 रुपैयाँ 82 पैसा तोकिएको छ। भारतीय रुपैयाँ 100को खरिद दर 160 रुपैयाँ, बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्नेछ। अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काठमाडौं १ बाट राष्ट्रिय स्वतन्त्र पार्टीले खोल्यो खाता, अन्य क्षेत्रको मतपरिणाम आउने क्रम जारी। प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा पुराना दलका शीर्ष नेता नै पछाडि। रासोपाका रवि लामिछाने र बालेन शाहलाई भने जनताले दिलाए विश्वास। टुङ्गिएन स्याङ्जा, धनुषा र दोलखा विवाद, आयोगको निर्णय कुर्दै निर्वाचन अधिकृत। रुस र युक्रेन बीच 500 युद्धबन्दी आदान प्रदान गर्ने सहमति।
रुसतर्फ फर्किएका सैनिकहरूलाई मानसिक परामर्श दिइँदै। र भारत आईसीसी टी20 विश्वकप 2026 को फाइनलमा उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग खेल्ने। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।